एसईई 2081 को रिजल्टको मिति भन्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तोकिसकेको छ। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँले चाहिँ 2081 सालमा एसईई दिनुभएको थियो भने चाहिँ यसपालि एसईईको रिजल्ट भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कहिले आउँछ, कुन दिन आउँछ भनेर चाहिँ तोकिसकेको छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब जस यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब यहाँनिर म राष्ट्रिय बोर्डको यहाँनिर चाहिँ वेबसाइटमा आएको छु। तपाईँले चाहिँ nab.gov.np भनेर हानेर तपाईँले चाहिँ हेर्न पनि सक्नुहुन्छ। जसमा यहाँनिर चाहिँ मैले तपाईँले यहाँनिर चाहिँ केही कुराहरू देखाउन गइरहेको छु। वार्षिक कार्यतालिकामा हामी हेर्दाखेरि यहाँनिर टच गर्दाखेरि हामीले चाहिँ यहाँनिर पाउँछौँ। जस्तै यहाँनिर चाहिँ वार्षिक कार्यतालिका 2081 कक्षा 10 भनेर यहाँ 2 नम्बरमा भेट्नुहुन्छ। अब यसको तपाईँको यहाँनिर म तपाईँलाई देखाइदिन्छु। यहाँ टच गरेर हाम्रो कार्यतालिका बनाइसकेको छ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कहिले होइन परीक्षाको चाहिँ नतिजा प्रकाशन गर्ने भन्ने विषयमा, जसमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँले यहाँनिर जुम गरेर देखाइदिन्छु। अलिकति डाउनमा आउनुभयो भने यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अलिकति डाउनमा आउनुभयो भने यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ 19 नम्बरमा वार्षिक परीक्षाको नतिजा प्रकाशन भनेर यहाँनिर लेखेको छ। 2082 असार 6 गतेभित्र भनेर यहाँनिर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यहाँनिर चाहिँ कार्यतालिका बनाइसकेको छ। अब यही कार्यतालिका अनुसार उनीहरूले चाहिँ काम गर्दै जाने हो। जसमा चाहिँ अब तपाईँहरूको रिजल्ट चाहिँ यदि तपाईँले एसईई दिएर बस्नुभएको छ भने यसपालि तपाईँको रिजल्ट चाहिँ 2082 साल यही असार 6 गतेभित्र आउने भएको छ। तपाईँको चाहिँ एक दुई दिन तपाईँको ढिलो चाँडो भने हरेक समय हरेक वर्ष भइरहेको हुन्छ, किनकि प्राविधिक गडबडहरू भएको कारणले गर्दाखेरि चाहिँ एक दुई दिन ढिलो चाँडो हुनसक्छ। जस्तै तपाईँको 6 गते भनेको छ, जे 6 गतेदेखि 10 गतेभित्र तपाईँको आउँछ रिजल्ट। तपाईँको चाहिँ एक दुई दिन तपाईँको दुई चार दिन तपाईँको ढिलो हुनसक्छ। जस्तै म तपाईँलाई पुरानो पनि देखाइदिन्छु। यहाँनिर म तपाईँलाई यहाँनिर चाहिँ 80को तपाईँलाई म देखाइदिन्छु है त। 2080को देखाइदिएपछि तपाईँलाई चाहिँ छर्लङ्ग हुन्छ। जस्तै यहाँनिर 80को हेर्दाखेरि यहाँनिर हामीले 80मा हेर्दाखेरि कहिले रिजल्ट प्रकाशन भएको थियो भन्दाखेरि यहाँनिर म तपाईँलाई जुम गरेर देखाइदिन्छु। यहाँ चाहिँ प्रकाशन भएको मिति यहाँनिर चाहिँ 2081को हामीले यहाँनिर हेर्दाखेरि यहाँनिर चाहिँ 14 नम्बरमा वार्षिक परीक्षाको नतिजा 80को रिजल्ट चाहिँ 81मा कहिले प्रकाशन भएको थियो भन्दाखेरि यहाँनिर 14 नम्बरमा 2081 सालको दोस्रो हप्ता असार दोस्रो हप्ताभित्र भनेको थियो। भनेपछि तपाईँको चाहिँ 81मा दिनुभएको छ भने अब तपाईँको भर्खरै एसईईको रिजल्ट भनेको तपाईँको चाहिँ असारको दोस्रो हप्ताभित्र तपाईँको चाहिँ 100मा 100% तपाईँको आइसक्छ। मैले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ देखाइ पनि सकेको छु। मैले तपाईँलाई चाहिँ देखाइ पनि सकेको छु। तपाईँको चाहिँ असार 6 गते भनेको छ। असार 6 गते भन्दा एक दुई दिन 4-5 दिनसम्म तपाईँको चाहिँ ढिलो चाँडो हुनसक्छ। तपाईँहरू चाहिँ रेडी भएर बस्न सक्नुहुनेछ। यहाँनिर एक त जानकारी तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।